हेलो, यो नेपालमा अहिले नयाँ टाइपको प्लान्ट आएको छ। यो प्लान्टलाई हामीले अब लाम्चो फर्सी भन्ने कि के भन्ने, फर्सीकै प्रजातिको हो। सानो हुँदो रहेछ, सानोमै निकै ठुल्ठुलो घेरमला जस्तो। अङ्ग्रेजीमा सायद यसलाई जुकिनी भन्छ। नेपालमा चाहिँ मैले यो फर्स्ट टाइम देखेको हो। यो अहिले घर रोपेको। ल हेर्नु, एउटै प्लान्टमा यति ठुलो 13-14 इन्चको लामोसम्मको यति मोटो मजाले एउटै उसमा दुई तिनवटा फल्दो रहेछ। अब यसमा मात्र तपाईँको चारवटा पाँचवटासम्म फल्दो रहेछ। इङ्ग्लिसमा यसलाई जुकिनी भन्छ। एकदमै कम क्षेत्रफल खाने र विदेशीहरूले पनि रुचाएको तरकारी ल नेपालमा पनि आएछ। हजुरले पनि आफ्नो घर रोप्न सक्नुहुनेछ। धेरै मानिसलाई थाहा नहुन सक्छ, तर नेपालमा स्ट्रबेरीको लागि एकदमै राम्रो मौसम छ, स्पेसली हाम्रो डाँडाहरूमा। अहिले जस्तो यो तपाईँले बाटामा रोपेको स्ट्रबेरी हेर्नु, यति धेरै फुल लागेको छ। अब स्ट्रबेरी चाहिँ भुइँमा जमिनमा भन्दा यसरी बाटा गमलामा रोप्यो भने स्ट्रबेरीहरू चाहिँ यसरी लत्रियो भने यसमा किरा पनि लाग्दैन अनि माटोको चिसोले यो कुहिँदा पनि कुहिँदैन। अब यताको साइड अलिकति रातो भएछ, यताको पनि बिस्तारै रातो हुन्छ। रातो हुँदै गएपछि यसमा सुगर कन्टेन्ट बढेर यो गुलियो हुँदै जाने कुरा हो। अब हेर्नुहोस्, यति सानो बाटामा तिन चारवटा फल लागेको छ। यहाँ पनि ठुल्ठुलो छ दुईटा। यसरी तपाईँले पोलिथिन ब्यागमा पनि स्ट्रबेरी गर्न सक्नुहुन्छ। अब त्यहाँनिर तपाईँले हेर्नु, एकदमै ठुलो ठाउँमा स्ट्रबेरी गरिएको छ। तर ठुलो ठाउँमा गर्दाखेरि समस्या के हुँदो रहेछ भने स्ट्रबेरी भित्रभित्र नै रहन्छ, त्यसले गर्दा किराले खाने, चिसोले बिगार्ने हुन्छ। त्यही भएर स्ट्रबेरी बेस्ट भनेको पोलिथिन ब्याग, गमलामा र खास गरी यतिको सानो साइजको ठिक्कको साइजको बाटामा चाहिँ एकदमै राम्रो हुन्छ। यो तपाईँले माटोमा देख्नुभएको यो सबै लेटसको बेर्नाहरू हो। यो लेटस सागको बेर्ना हामीले सिड छर्केको पनि होइन। हामीले के गर्यौँ भने नर्सरीबाट दुई तिनवटा लेटस प्लान्ट किन्यौँ, यहाँनिर रोप्यौँ, दुई चारवटाको चाहिँ हामीले पात टिपेर खायौँ र बाँकी भागलाई हामीले छिप्पिन दियौँ। त्यो ठुलो भयो र त्यसले फुल गरेपछि लास्टमा त्यो फुल अलिकति छिप्पिए छिप्पिएपछि त्यो फुललाई हल्लाइदियो भने त्यो फुलले सिडहरू सबै जमिनमा हाल्छ र पछि बेर्नाहरू सबै आफै उम्रिन्छन्। अब तपाईँले नर्सरीमा जानुभयो भने योभन्दा अलिकति ठुलो बेर्नालाई तपाईँले 5 रुपियाँको गोटाले हिसाबले लिनुपर्ने हुन्छ। त्यही भएर आफैले बारीमा रोपेको लेटसहरू, कुनै पनि साग भनौँ, त्यसलाई अलिकति मजाले फुल्न दिएर सिड्सहरू भयो भने त्यसलाई मजाले हल्लाइदिनु भयो भने केही समयमा फेरि आफै बेर्ना यसरी उम्रिन्छ। यस्तो गऱ्यो भने हजुरले लङ टर्ममा आफ्नो नर्सरीबाट किन्ने खर्चहरू घटाउन सक्नुहुन्छ। अब यहाँ यो सबै लेटसको बेर्ना हो हैन। अब यतापट्टि हेर्नुहोस्, यो सबै लेटसको बेर्ना हो, किनभने त्यो फुलबाट सबै सिड्स गयो। अब तपाईँले यसलाई यहाँबाट टिपेर फराकिलो स्पेसमा सार्न सक्नुहुन्छ। लेटस त गमलामा पनि राम्रो हुन्छ। अब यो भयो हाम्रो धनियाँ। अब धनियाँको पनि यही हो होइन, अलिकति ठुलो भएर छिप्यो भने यसको पनि फुल हुन्छ। यसलाई पनि यसकै सिड्सले पछि आफै जर्मिनेट हुन्छ। अब तपाईँको यो अघि मैले जुन भनेको थिएँ स्ट्रबेरी, यो सबै स्ट्रबेरी र यहाँ भएको स्ट्रबेरी, यो सबै दुईटा स्ट्रबेरी प्लान्टबाट भएको। नर्सरीबाट 25 रुपियाँ, 25 रुपियाँमा दुईटा स्ट्रबेरी ल्यायो र यति धेरै हुन्छ। यसरी रोप्दा चाहिँ ठिक नहुँदो रहेछ। सुरुमा प्लास्टिक हालेर अलिअलि दुलो बनाएर त्यसमा रोप्यो भने ठिक हुन्छ होइन, स्ट्रबेरी चाहिँ कुहिन सक्दैन। अथवा यसमा पनि भुस हाल्यो भने राम्रो हुन्छ भन्छ, तर भुस पनि महँगै छ। त्यही भएर बेस्ट कुरा यसलाई चाहिँ यसरी गर्नुभन्दा एक ठाउँमा यसरी गरेर यहाँबाट अरूमा ट्रान्सफर गर्ने र गमलामा र माटामा गऱ्यो भने एकदमै ठिक हुन्छ। यहाँबाट कति धेरैले घर लैसकेछ। स्ट्रबेरी भनेको तपाईँको बेसिकली एउटा झाडी जस्तै हो, त्यही भएर जति पनि फैलिन्छ। त्यही भएर यसमा चाहिँ तपाईँले थोरै किन्न सक्यो भने जो भनौँ न तपाईँको यति बेला यो भनेको तपाईँको डिसेम्बर जनवरीतिर अलिअलि फल्छ, अनि फेरि बिचमा फेब्रुअरीतिर एक महिना अलिक चिसोमा हराए जस्तो हुन्छ, अनि फेरि तपाईँको अहिले अब फेब्रुअरीको इन्ड अर्ली मार्चतिर चाहिँ फेरि फुल फुल्दो रहेछ। यो हाम्रो घर भएको गिरिराज कुखुरा हो। हामीले बाहिर केज फार्मिङमा गरेको कुखुराको अन्डा खाँदा लङ टर्ममा अलिकति स्वास्थ्यमा असर गर्न सक्ने सम्भावना पनि हुन्छ, किनभने केज फार्मिङमा गरेको कुखुराहरू अलिकति अनहेल्दी हुन्छ, विक हुन्छ होइन भने यसरी खुला हिसाबले फ्री रेन्ज पाराले पालेको कुखुराको कुखुरा आफै पनि एकदम हेल्दी शक्तिशाली हुन्छ र त्यसले पारेको अन्डा पनि हेल्दी हुन्छ। र मेन कुरा यहाँ यसरी पालिएको कुखुराहरूले दाना मात्र खाँदैन, यिनीहरूले हामीले फालेको भातहरू, त्यस्तै गरेर यहाँको सागपातहरूको जुन टुक्रा टुक्रीहरू हुन्छ, काउलीको जुन त हामीले मेन फुल भाग खान्छौँ पातहरू, त्यस्तो खाँदाखेरि चाहिँ यिनीहरू धेरै हेल्दी हुन्छ र यिनीहरूले पार्ने अन्डा पनि धेरै न्युट्रिसियस हुन्छ। र खास गरी हामीले जतिखेर पनि बाहिरबाट ब्रोइलरको मासु मात्र खायो भने, ब्रोइलरको मासुलाई तपाईँले कसरी दाँच्नु भने एउटा अनहेल्दी मान्छेसँग दाँच्नु। एउटा अनहेल्दी मान्छेको मिट पनि त सर्टेन एक्सटेन्टमा एकदम अनहेल्दी हुन्छ नि त। त्यस्तै हो, ब्रोइलर कुखुराहरू केजी गरेर पालेको, एन्टिबायोटिक्स खुलाएको मासु पनि धेरै मात्रामा खाइरह्यो भने लङ टर्ममा हाम्रो शरीरमा पनि एन्टिबडिजको मात्रा बढ्छ, जसले गर्दा पछि गएर औषधिहरूले काम नगर्न सक्छ। त्यसैले हामीले थोरै कुखुरा आफूले पालेर पनि भालेहरूलाई खाने होइन रेगुलर इन्टरभलमा, प्लस पोथीहरूको अन्डा न्युट्रिसनको लागि, र बिस्तारै उनीहरूले अन्डा पार्न छोडेपछि पोथीलाई नै खाने गऱ्यो भने, बरु कम खाने क्वालिटी मिट खायो भने लङ रनमा हामी हेल्दी हुन सक्छौँ। अब यो भनेको सबै गिरिराज कुखुराहरू हो। यिनीहरू सायद 2-3 महिना भयो होला। कहिलेकाहीँ फ्याट्ट मरिजान सक्छ, नत्र एम्पल स्पेस, घाम राम्ररी पायो र अलिकति भने यसरी भित्र जाडोबाट बचाउनलाई खोर र बाहिर यसरी ओपन स्पेस भयो भने कुखुराहरू धेरै हेल्दी हुन्छ। र आफूसँग सानो जग्गा छ भने जग्गामै गर्ने घरको पछाडि, नभएछ भने छतमा पनि यसरी गर्न मिल्छ। किनभने कुखुरा त फोरेज गर्ने जात हो, यसले तपाईँले फालेको भात, साग, सब्जी होइन जे पनि खान्छ। त्यसले गर्दाखेरि खर्च पनि धेरै कम आउँछ। त्यसैले स्वस्थ रहौँ, अलिकति भए पनि आफूले आफ्नो खानाको स्रोत म्यानेज गर्न सिकौँ। यो गाजरको प्लान्ट हो, गाजर यानि कि क्यारोट्स। त्यसैले आफ्नो बारीमा थोरै क्षेत्रफलमा गाजरको बिउ छरिदिनु भयो भने यति मजाले फल्छ। अब यो भित्र कतिको छ भन्ने कुरा त उखलेपछि थाहा हुन्छ। यो त्यति ठुलो हुने खालको गाजर चाहिँ होइन, सानसानै हुन्छ, तर अलिअलि गर्दै उखल्दै खाँदै, अलिअलि गर्दै उखल्दै खायो भने गाजर चाहिँ मलाई जहाँसम्म लाग्छ किनेर खानु चाहिँ पर्दैन। त्यसैले आफैले फार्मिङ गरौँ। अब यो भनेको बिना औषधि, अब बेसरी किराइ लाग्यो भने त औषधि हाल्नुपर्छ, तर मोरलेस सिडलिङबाट हामीले स्प्रे गरेदेखि औषधि एकचोटि पनि हाल्नु परेको छैन। त्यसले गर्दा हामी लङ रनमा स्वस्थ रहन्छौँ र अन्त्यमा स्वास्थ्य नै त सबै कुरा हो, होइन र? यो काउलीफ्लावर प्लान्ट हो अनि काउलीफ्लावर जसलाई हामी फुलकोपी भन्छौँ। यो चाहिँ अलिकति सानो भएको छ। नर्मली काउली योभन्दा धेरै ठुलो हुन्छ। यो सानो हुनुको कारण यसको वरिपरि त्यति पर्याप्त स्पेस नभएको पनि हुनसक्छ, किनभने सागको बोट नजिकै छ। यो साग पनि ठुलै फलेको छ। यसले गर्दा यिनीहरूले अलिकति माटो सेयर गर्नु परेपछि रुटले त्यति मजाले न्युट्रिसन र वाटर पाउँदैन। तर यतिको काउली धेरै हेल्दी हो। अब यसमा हेर्नु, रोपेदेखि अहिलेसम्म औषधि हालेको छैन। बजारमा तपाईँले किनेर खाने काउली यस्तो कहिल्यै हुँदैन। अब थोरै मात्रामा वरिपरि नजिकै मान्छे कसैको ठुलो खेत छ भने उसले गरेकोमा औषधि नहालेको हुनसक्छ, तर म्याक्सिमम् कमर्सियल फार्मिङहरूमा औषधि नहाल्ने कुरै हुँदैन, किनभने एउटै पनि प्रजातिको क्रप धेरै मात्रामा गर्दाखेरि किराहरू लाग्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा चाहिँ किराहरू लागेपछि औषधि त हाल्नै पर्यो। तर यसरी मिक्स फार्मिङ गऱ्यो भने, जस्तो कि यहीँ काउली, तपाईँको यहीँ टमाटर होइन, फेरि यहीँ साग, यहीँ गाजर, त्यस्तो गर्दाखेरि चाहिँ किराहरूले त्यति सजिलै एट्याक गर्न सक्दैन, किनभने एउटा प्लान्टले अर्को प्लान्टको लागि डिफेन्स मेकानिजमको पनि काम गरेको हुनसक्छ। यो कफीको प्लान्ट हो। यसरी हामीले घर अलिकति फेन्स भएको भागको छेउमा अलिकति यसलाई चाहिँ नि स्याडो चाहिन्छ, शीत चाहिन्छ, त्यस्तो ठाउँमा तपाईँले प्लान्ट रोप्नुभयो भने कफी एकदम मजाले फल्छ। पानी चाहिँ यसलाई पर्याप्त मात्रामा चाहिन्छ। अहिले हामीले धेरै कफी टिपिसकेका छौँ, नत्र तपाईँको यो हाँगाभरि यसरी सरर पुरै कफी फल्छ होइन। अब यो कफी तपाईँले अलिकति यसरी पाकेपछि टिपेर प्रोसेस गर्ने ठाउँमा लगेर गर्नुभयो भने तपाईँले हेल्दी अर्ग्यानिक कफी घरै खान सक्नुहुन्छ। अब म तपाईँलाई यहाँ देखाउँछु, यो एउटा कफीको प्लान्ट छ र त्यसै गरी यहाँ अर्को कफीको प्लान्ट छ। यहाँ पनि धेरै मात्रामा कफी फलेको थियो र त्यो कफी चाहिँ टिपिसक्नु भयो रहेछ। यहाँ दुईवटा छ र यहाँ लास्ट छ। अब कसरी फल्छ भने यो चाहिँ अलिकति लास्टमा म्याच्योर भयो, ब्लुम भयो। ल हेर्नुहोस्, एउटै हाँगामा यसरी फल्छ। धेरैलाई थाहा छैन कफीको प्लान्ट कस्तो हुन्छ होइन। त्यही भएर कफीको सम्भावना पनि नेपालमा एकदमै राम्रो छ। खास गरी लमजुङ एरियातिर कफीको राम्रो खेती भइरहेछ। त्यसैले आफ्नो डाँडाकाँडा भेगमा पानीको सप्लाई राम्रो छ र अलिकति छाया पर्ने, ओत पर्ने जग्गाहरू छ भने कफी एकदमै राम्ररी हुन्छ। ल हेर्नुहोस्, कतिजनाले देखेकै छैन होइन कफीको प्लान्ट कस्तो हुन्छ।
हेर्नुहोस्, यही हो कफी भन्ने, यही हो, हेर्नुहोस् है त। ल, यो तपाईँको रोज फ्लावर हो। रोजमा पनि यो अलिकति रेड, अलिकति पिङ्किस कलरको छ। नेपालमा नेसेसरी छैन कि तपाईँले खाने खालको प्रजातिको कुनै पनि फलफुल तरकारी गर्नुपर्छ भन्ने छैन। पुष्प यानि कि फ्लावर फार्मिङ भनौँ होइन, यसमा पनि एकदम राम्रो सम्भावना छ। यसरी रेड रोजेसहरू गर्न सक्यो भने म तपाईँलाई अर्को पनि देखाउँछु। यहाँ अर्को रेड रोज छ, यो चाहिँ अलिकति ओइलाइसकेको छ होइन। त्यस्तै गरेर तपाईँले यसरी फ्लावर्समा पनि एकदमै राम्रो छ। नेपालमा अझै पनि कति धेरै फ्लावर्सहरू बाहिरबाट भित्रिन्छ होइन। त्यसरी फ्लावर्सहरू गर्न सक्यो भने भ्यालेन्टाइन्स डे, तिहार, चाडपर्वको ओकेजन्स प्लस होटल्सहरूमा फ्लावर्सहरूको राम्रो सम्भावना छ। त्यसरी गऱ्यो भने नेपालमै सकिन्छ। कृषिमा अझै हामी धेरै पछाडि छौँ, अझै धेरै डिमान्ड हाम्रो बाहिरबाट मिट भइरहेको छ। त्यसैले कृषिमा लाग्न सक्यो भने, आफ्नै देशमा प्रड्युस गर्न सक्यो भने धेरै सम्भावनाहरू छ।